मानिसले बाँच्न पाउने अधिकारसँग मात्र नभई विकास व्यवस्थापन र प्राकृतिक सम्पत्तिको संरक्षणसँग सम्बन्ध राख्ने पानीको उपलब्धता काठमाडौँ उपत्यकाका सन्दर्भमा चुनौतीपूर्ण देखिएको छ। 38 करोड लिटर दैनिक माग हुने उपत्यकामा अत्याधिक वितरण हुँदा बर्खायाममा 15 करोड लिटर पानी उपभोक्ताको धाराका लागि पठाइन्छ। यसमा हुने चुहावट उपभोक्ताकै भागबाट काटिन्छ, अर्थात् चुहिएको पानी पनि 15 करोड लिटरबाटै चुहिने हो। सुखायाममा उपत्यकामा 11 करोड लिटर पानी वितरण हुन्छ। यो तथ्याङ्क हेर्दा उपत्यकामा दैनिक कम्तीमा 23 करोड लिटर र बढीमा 27 करोड लिटर पानी अभाव छ।
धारा नआएपछि जार किनेर चलाउँछ।
धाराको पानी नियमित रूपमा आउँदैन, आयो भने 10-15 मिनट मात्रै आउँछ र तानेर पानीले काम चलाउनु पर्छ।
हामीले पानी आउँदै आउँदैन, जारको पानी खाने हो। पानीको एकदम दुःख छ हामीलाई।
पानीको भनौँ न डेली आउँदैन होइन, 3 दिन 4 दिनमा आउँछ, समस्या नै छ भनौँ न त्यो त।
14 दिनमा आउँथ्यो, आजभोलि चाहिँ 10 दिनमा आउँछ। त्यही पनि पानी एकदमै फोहोर लेदो आएको छ। अनि त्यही पनि छोटो समय आउने, बिहान 4:30 बजीतिर आउँछ अनि 5:30 बज्न नपाउँदै पानी सुकिहाल्छ। समस्या त एकदमै छ। काठमाडौँको समस्या त झन् विकरालै हो हुन चाहिँ, तैपनि झन् यो भूकम्प गइसके पछाडि चाहिँ एकदमै समस्या छ क्या पानीको चाहिँ।
जीवनयापनका लागि आधारभूत आवश्यकता पानीको अभावमा जीवन चल्न सक्ने कुरै भएन। यो अभाव पूरा गर्न उपत्यकामा डिप बोरिङ तथा आसपासका जलाधार क्षेत्रमा संकलन गरिएको पानी बिक्रीबाट खाँचो टार्ने प्रयत्न भएको देखिन्छ। पानीका क्षेत्रमा काम गर्ने संघ संस्था तथा निकायले उपत्यकामा दैनिक 2 करोड रुपैयाँको पानीमा कारोबार भइरहेको जनाएका छन्। साना बोतलमा भरेर बिक्री गर्नेदेखि जारमा भरेर बिक्री गर्ने तथा ट्याङ्करबाट पानी ल्याएर घरमा राख्ने सम्मका काम यसभित्र पर्दछन्। यसका लागि करिब 750 ट्याङ्कर संलग्न छन्। काठमाडौँ उपत्यका खानेपानी लिमिटेडले अनुमति दिएरै उपत्यकामा करिब 320वटा डिप ट्युबवेल सञ्चालित छन्, जसमा 81वटा लिमिटेड आफैले सञ्चालन गरेको छ। यसबाहेक करिब 8 करोड लिटर पानी गैर कानुनी रूपमा जमिन मुनिबाट निकालिएको अनुमान गरिएको छ। बाँच्नका लागि यसरी खाँचो टार्नुसँग प्राकृतिक सम्पत्तिको दोहन र यसका दूरगामी प्रभाव कस्ता हुन सक्छन् विश्लेषण देखिँदैन।
धेरै ठुलो सोर्सहरू होइन, सानो सानो सोर्सहरू, त्यो अलरेडी पानी त्यसबाट पानी लिइसक्यौँ, बाँकी छैनन् ती। अब जो बाँकी छन् ती जटिल छन्, महँगा छन्। तिनीहरू तपाईँको अब ती खोलाहरूको पहिला नै मेलम्चीभन्दा अगाडि नै पनि त्यसका प्रिफिजिबिलिटी फिजिबिलिटी स्टडिजहरू भइसकेका छन्। भनिसकेपछि मेलम्ची त्यसको अल्टरनेटमा बेस्ट अल्टरनेट भनेर आएको हो। आइसकेपछि अब ल एकछिन भएन, जोगाड गर्नु पर्यो, यो ल्याउँ न त भन्नलाई त्यसबाट पानी लिन त्यसको लागि लगानी र त्यसमा लाग्ने समय तपाईँको के भएन, छोटो भएन, हैन, लगानी कम लगानीले पुग्ने भएन। भनिसकेपछि समानान्तर लगानीको अवस्था रहेन। नरहने बित्तिकै के भयो त भन्दाखेरि उत्तिकै महँगो प्रोजेक्टहरू अर्को लिएर आउनुपर्छ, एउटा त बनाइरहनु भएको छ नि त। भनेपछि कुर्नी बाहेक अर्को विकल्प हुन सकेन।
काठमाडौँ उपत्यकाभित्र पानीको परिमाण 15 अर्ब घनमिटर रहेको र यसमध्ये 3 अर्ब घनमिटर पानी मात्र प्रयोग गर्न सकिने सरकारवाला अधिकारीहरूले बताइरहँदा अहिले दैनिक दोहन पानीबाट कति परिमाण घट्यो, अब कति बाँकी छ, तथ्याङ्क सार्वजनिक गरिएको पाइँदैन। न त निकालिएको पानीलाई पुनर्भरण गरेर मात्रा सन्तुलन गर्ने ठोस योजना देखिन्छ। अर्कोतर्फ भएका पानीका स्रोतमाथि मानवीय अतिक्रमण रोकिन सकेको छैन। उपत्यकामा भएका करिब 390वटा ढुङ्गे धारामध्ये 48वटा लोप भइसकेका छन्, जसमध्ये महानगर क्षेत्रबाट मात्र 31वटा हराएका छन्। बाँकी भएका धारामा पनि पानी आउन समस्या छ। ढुङ्गे धारामा पानी ल्याउने प्रणाली सहरीकरणका कारण नाश भइरहेका छन्। यदि ढुङ्गे धाराहरूको संरक्षण मात्रै पनि गर्न सकेको भए 3,50,000 लिटर पानी उपलब्ध हुन्छ। जल सरोकार राख्नेहरूको यो अनुमानतर्फ सम्बद्धले ध्यान पुर्याउन सकेनन्, अवस्थाले देखाउँछ।
प्राचीन कालमा सबै खुल्ला क्षेत्र थियो, खुल्ला क्षेत्र सबै ढाकिँदै आयो, सबै बस्ती बढ्दै आयो। अनि जुन यो अब घरको जगहरूले भनौँ या केले भनौँ, त्यो पानी पनि प्रशस्त मात्रामा चाहिने भयो। त्यो भएर यो जुन जमिन मुनिको पानी त्यो चाहिँ सुक्दै गएको अवस्था चाहिँ छ, त्यो चाहिँ हामीले मान्नै पर्छ। त्यो भएको सन्दर्भमा चाहिँ कस्तो छ भने काठमाडौँ महानगरपालिकाले मात्रै पनि त्यो व्यवस्थापनहरू गर्नलाई गर्नुपर्ने, अरू निकायहरू पनि समन्वय गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि हामीले त्यति चाहिँ हामीले त्यसमा चाहिँ पहल गर्न सकिरहेका छैनौँ।
जसरी भए पनि वा जस्तो भए पनि सहरवासीको पहिलो आवश्यकता पानी प्राप्त गर्नु रहेको छ। यसका लागि कसैले सहयोग गरून् या नगरून्, पानीको मापदण्ड वा गुणस्तरका विषयमा ध्यान दिने वा गुणस्तरीय पानी प्राप्त गर्न पाउने अधिकारका विषयमा कुरा गर्ने बेला कहिले आउने हो भन्न गाह्रो देखिन्छ। पानी अभावको यो समस्यासँग विकास, वितरण तथा व्यवस्थापनको पक्ष त जोडिएको छ नै, यसबाहेक जनस्वास्थ्य र वातावरणीय पक्षमा समेत प्रत्यक्ष असर बढिरहेको छ। सहरमा मानव बसोबास बढी भएका, उद्योग तथा कल कारखाना सञ्चालन भएका, संयुक्त आवासीय भवन भएका, ठूला होटल सञ्चालन भएका स्थानहरूमा भूमिगत पानीको अत्याधिक दोहन देखिन्छ। पानी उत्पादनका दृष्टिले उपत्यकामा चक्रपथदेखि मनोहरा खोलासम्मको क्षेत्र, चक्रपथदेखि माथिल्लो भाग र अन्य बाँकी भाग गरी तीन क्षेत्रमा विभाजन गरिएको छ। उक्त क्षेत्रबाट पानी उत्पादन गर्न राखिएका सूचकहरूको पूर्ण अनुगमन तथा नियमन हुन नसक्दा पानी निकालेका स्थानमा पुनर्भरण हुन नसकेर भौगोलिक अवस्थामा आएको परिवर्तन र प्रभाव मूल्याङ्कन हुन सकेको छैन। यसले उपत्यकाको भौगोलिक सन्तुलन कसरी कायम रहन्छ प्रश्न उठेको छ। उपत्यकावासीको खानेपानीमा सहज पहुँचको विषय संसदसम्म पनि पुगेको छ। 2073 साल वैशाख 1 गते मेलम्चीको पानी जनताको घरमा पुर्याउने सरकारको लक्ष्य अधुरै रह्यो। यद्यपि काम भने रोकिएको छैन।
73 वैशाख 1 गते पानी आउने हामीले लक्ष्य थियो, त्यसै अनुसार कार्ययोजना थियो र विविध कारणले त्यसमध्ये एउटा भूकम्पको पनि कारण थियो, त्यसले गर्दा त्यस बेला आउन सकिएन भने अब चाहिँ 74 असोजसम्म चाहिँ मेलम्चीको पानी सुन्दरी जलमा ल्याउने र सुन्दरी जलबाट चाहिँ हामीले पनि सबै यो पानी पोखरीहरू निर्माण गरेर, निर्माणाधीन पानी पोखरीहरू निर्माण गरेर सम्पन्न गरी पानी वितरण गर्ने चाहिँ हाम्रो पनि त्यसै अनुसार कार्ययोजना छ।
यसबाट आजभन्दा 122 वर्ष अघि बिछाइएका पुराना पाइपलाइनहरू परिवर्तन भइरहेका छन्। यससँगै मेलम्चीको सुरुङ मार्ग निर्माण कार्यको सम्पन्नताको चासो पनि बढिरहेको छ। अहिलेको लक्ष्य अनुसार मेलम्ची, याङ्री र लार्के खोला गरी 51 करोड लिटर पानी दैनिक काठमाडौँ ल्याउने योजना देखिन्छ। लामो दूरीको यात्रा पार गरेर काठमाडौँ आउने पानीको उपलब्धता योजना बाहेक स्थानीय स्रोतको व्यवस्थापन गरेर पानीको अभाव कम गर्ने कार्यक्रम भने अहिले चर्चामा सुनिँदैन। के मेलम्चीको पानी आएपछि यहाँका स्थानीय पानीका स्रोतहरू व्यवस्थापन गर्नु नपर्ने हो? के अब ढुङ्गेधारा, कुवा, इनार, पोखरीको अस्तित्वलाई छोडिदिने हो त? यसले सहरवासीको परम्परागत सामाजिक संरचनाको प्राकृतिक सम्पत्तिसँगको सम्बन्ध कसरी कायम राख्छ? पानीको अभाव पूरा गर्नेमा भएका योजना तथा कार्यक्रम कार्यान्वयन गर्ने दिशामा अघि बढिरहँदा यतातर्फ पनि सोच राख्ने कि?